ज्यारे धनी धनवट करे त्यारे बल बैरी ना हरे वलि गया काम सरारे चढे मन चितव्य कारज सरे मन चितव्य कारज सरे। बोलो श्री प्राणनाथ प्यारी की जय। परम आदरणीय सुन्दर साथजी, हामी यो बैठकमा छौँ। यो बैठक कस्तो खालको बैठक हो भने हामी श्री कृष्ण प्रणामी धर्मको जुन एउटा वैश्वीकरण जुन छ, व्यापक रूपमा सेवा क्षेत्रमा पनि अगाडि र सैद्धान्तमा पनि अगाडि, र भनिन्थ्यो एक समयमा भारत धर्मगुरु थिए विश्वको भने जस्तै हामीले महामती प्राणनाथजी प्रणीत तारतम्यवाणी या यो सिद्धान्तलाई एउटा विश्वको सैद्धान्तिक ग्रन्थ भनेर भनिआएका छौँ। हाम्रो आवाज गइरहेछ, सुन्नु नसुन्नु संसारको आफ्नो कोही सुन्नै पर्छ भन्ने छैन, तर हामी आफ्नो सिद्धान्तमा अडिग रहन र यसलाई हामी हृदयबाट स्वागत गर्न हामी तयार छौँ। त्यो प्रकारले हामी अगाडि बढ्दैछौँ। र प्रायः के देखिन्छ भन्दाखेरि ठुल्ठुलो गुमटहरू अब मन्दिरहरू देखिन्छन्, तर त्यसको जडमा जुन एउटा फाउन्डेसन स्टोन जुन हुन्छ, त्यो फाउन्डेसन स्टोन चाहिँ कसैले देखेको हुँदैन भने जस्तै हामी परम्परागत या पुस्ता पुस्ता प्रणामी भनेर हामी त्यो एउटा आस्था छ, एउटा स्वाभिमान पनि चाहिन्छ र त्यो हुन जरुरत छ हो। तर त्यो त छँदैछ, तर हुँदा हुँदै पनि जति अगाडि धर्म बढ्दै जान्छ, विस्तार हुँदै जान्छ, उति त्यसको फाउन्डेसनको ज्ञान पनि हुनुपर्छ। यो कहाँबाट चाहिँ अङ्कुरित छ भन्ने ज्ञान पनि हुनुपर्छ भन्ने सिद्धान्तमा नै यो हाम्रो सैद्धान्तिक लेक्चरहरू विकली 1 डे 1 our भए पनि हामी केही केही अगाडि बढ्दैछौँ। र प्यारे सुन्दर साथीजी, हामीले यसलाई कसरी लियौँ भन्दाखेरि अस्तिको एपिसोडमा, योभन्दा अगाडिको एपिसोडमा त्यो एउटा एपिसोड जुन 2 नम्बर एपिसोड त ठिक रेकर्ड छ, तर तेस्रो एपिसोडमा सम्बोधन गर्दाखेरि बत्ती गएर केही डिस्टर्ब भएर अलिकति रेकर्डिङ बस्न पनि सकेको छैन। र यो त्यति सजिलो मजल पनि होइन कि एउटै लेक्चरमा दिमागमा बस्छ भन्ने पनि होइन, र बार बार सुनिरहनुपर्छ। आउनुहोस्, म थिमलाई फेरि उठाउँदैछु। हामीले सद्गुरु श्री देवचन्द्रजी महाराज जुन हाम्रो फाउन्डेसन, हामीलाई देवचन्द्रजी महाराज भनेपछि हामीलाई एउटा यस्तो भाव छ कि सम्पूर्ण सिद्धान्तको फाउन्डेसन स्टोन उहाँले यो निजानन्द सम्प्रदाय जिन प्रकटीकरी सम्प्रदाय श्री देवचन्द्रजीले चाहिँ यो निजानन्द सम्प्रदायको प्रकटीकरण गर्नुभयो भन्ने नै हामीले पद्धतिमा पढ्छौँ। र त्यो पद्धति चाहिँ फेरि पहिल्यै नै महादेवजीले पार्वतीलाई सुनाएको प्रसङ्ग आउँछ कि हे पार्वती, संसारमा एउटा यस्तो आत्माहरूको प्रकटीकरण हुन्छ नि, उनीहरूको चाहिँ धर्म सिद्धान्तबाट नै जीवको कल्याण छ भनेर चाहिँ पार्वतीलाई सुनाएको प्रसङ्गहरू महेश्वर तन्त्रको 28औं पटलमा छ। त्यो चाहिँ भयो प्रमाणिक ग्रन्थ। र पछि गएर हामी हुनसक्छ हरिद्वारको शास्त्रार्थ 4-4 महिना प्राणजीले शास्त्रार्थ गर्नुहुन्छ होइन, र कुरानको विषयहरू पनि प्राणजीले ल्याउनुहुन्छ, शास्त्रको पनि ल्याउनुहुन्छ, त्यो पछिको कुराहरू। र आज हामी प्रायः सबै देखिरहेको छौँ, तर कहिले कहिले के हुन्छ भन्दा प्रचार गर्दै जाँदा माथि माथि कुरा चाहिँ गरिन्छ, तर फाउन्डेसन चाहिँ कमजोर भएकोले गर्दाखेरि कहिले कहिले लज्जत यानि रस टपक्न सक्दैन। र हामी के गरौँ भन्दाखेरि यसरी देवचन्द्रजी महाराजले हामीले शास्त्रको विवेचन गर्दै ल्याएर वेदको 4 महावाक्यहरू हामीले सद्गुरुले पक्रिनु भयो ती 4 महावाक्य। र त्यसमा प्रज्ञानम आनन्दम ब्रह्म, ब्रह्म आनन्द स्वरूप ठिक छ, र अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म, ओके। त्यति गरेपछि अहम ब्रह्म अस्मि, होइन ब्रह्म ब्रह्म शब्द आइरहेको छ है, अहम ब्रह्म अस्मि, म ब्रह्म हुँ, र तत् त्वम असि, तत् त्यो पनि त्यो त्वम असि तिमी हौ भनेर ब्रह्मै ब्रह्म भनेर ल्याएर त त्यो ऋग्वेदमा त्यो ब्रह्म त तर कस्तो भन्दा आनन्द स्वरूप, प्रज्ञानमा आनन्दम ब्रह्म, त्यो आनन्द स्वरूप छ भनेपछि ओ I'm happiness, म आनन्द स्वरूप हुँ भन्ने आत्माको आवाज यो ल्याउँदै आयो। अब त्यति गरेपछि व्यासजीले त्यो ज्ञानलाई समराइज गरेपछि उनलाई असन्तोष भयो। र किन भएछ भन्दाखेरि त्यो ब्रह्म आनन्द स्वरूप हो, तर एकाङ्की न रमते, त्यो ब्रह्म एक्लै रमन गर्दैन, ऊ त अनन्त आत्माको साथ लीला, ऊ आनन्द स्वरूप हो। सागर आफ्नो लहरसँग आनन्द छ, सूर्य आफ्नो किरणसँग आनन्दित छ, एक्लै कहाँ छ ब्रह्म? ब्रह्मको अर्थ नै हो नित्य नित्य नवले रङ्ग, ब्रह्मको अर्थ नै हो एभ्री सेकेन्ड ग्रोथ हो, त्यो ऊ लीलामा व्यापक हुने हो। हो त्यो ब्रह्म चाहिँ कहाँ, कसरी बुझ्ने त? स्टोन त होइन, स्ट्याच्यु त होइन ब्रह्म। ब्रह्म त लीला प्रिय हो। भने त्यो ब्रह्म चाहिँ खोइ त, त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि नै परब्रह्म परमात्माले फेरि वेदव्यासजीलाई माध्यम बनाएर त्यो वेदका ती मन्त्रहरू ज्ञान स्वरूप जुन 4000 मन्त्रहरू भयङ्कर स्ट्रङ मन्त्रहरूमा चाहिँ ब्रह्मलाई ज्ञान स्वरूप, ब्रह्मलाई आनन्द स्वरूप व्याख्याहरू गरे। तर लीला चाहिँ खोइ त, कस्तो लीला भन्ने शङ्का बसिरहेको छ। र वेदव्यासजीले श्रीमद् भागवत जब नारदजीको गाइडेन्सद्वारा जब भागवत क्रिएट हुन्छ तब भएपछि चाहिँ अब चाहिँ ए त्यो वेदको ब्रह्म त श्री कृष्ण स्वरूप भएर ब्रज गोपी भएर गरेको लीला पो एउटा स्याम्पल पो रहेछ यो ब्रह्मलीला भनेर चाहिँ अब सन्त यो कुरो देवचन्द्रजी महाराजले आफ्नो ब्रह्म खोजमा एकदम निर्णय गर्दै गएको प्रसङ्ग हाम्रो दिमागमा छ। अब त्यसलाई हामी सम्झिँदै ल्याउँदैछौँ र सद्गुरु देवचन्द्रजी महाराजले निर्णय गर्नुभयो, ए श्रीमद् भागवत सुन्नुपर्ने रहेछ भनेर चाहिँ आफ्नो कुलगुरु गुरु हरिदासजीबाट सुनेर पनि अब चाहिँ अगाडि वृन्दावनको टार्गेट राख्नुभयो। तर त्यति बेलाको अब पैदल यात्रा त कुन बाटो हिँडेको कुन बाटो पुग्दाखेरि जामनगर पुग्नुभयो। त्यसलाई चाहिँ छोटी काशी भन्छ क्या, त्यो जामनगरलाई आज पनि छोटी काशी भन्छ र पुरानो का नाम हो त्यो। कसरी छोटी काशी भनेको भन्दाखेरि चाहिँ पश्चिममा जुन छ, पश्चिम यता कच्छ उताबाट आउँदा पुरानो इतिहास पुरानो भारतले चाहिँ जामनगरलाई जो छोटी काशी किन भन्छ भन्दाखेरि बडी काशी त यता बनारस पर्यो र त्यो कच्छको उहाँले त्यति बेलाको जमानामा हिँडेर आएर बनारस दर्शन गर्नु जुन काशी बनारस आउनु टाइम छ, त्यो लामो पर्छ। त्यसले गर्दाखेरि जामनगरलाई नै सानो तीर्थ मानेर छोटी काशी आज पनि भन्छन् है। जसरी मुसलमानहरूले भारतीय मुसलमानहरूले सुरतलाई मक्का मदिनाको नाम लिन्छ सुरतलाई, किनभने त्यहाँबाट आज पनि भारतका गरिब मुसलमानहरू जो छन् सुरतबाट उता पश्चिम विमुख भएर उनीहरूले नमाज पढ्छन्। उनीहरूको एउटा जुन पर्व आउँछ त्यसलाई सुरतलाई एउटा मदिनाको नाम दिएको छ क्या। त्यस्तै हिन्दू परम्परामा जामनगरलाई छोटी काशी र प्राणनाथ सद्गुरु त्यहाँ पुगेपछि यो पनि एउटा तीर्थस्थान रहेछ भन्दा श्यामजीको मन्दिरमा उहाँले वितक सुन्नुभयो, मतलब श्याम भागवत सुन्नुभयो। यो प्रसङ्ग नै हाम्रो दिमागमा थाहा छ। हेर्नुहोस् है, अब हो अब सुन्नु थाल्नु है, अब सद्गुरुसँग सुन्नु अब श्रीमद् भागवत भनेपछि अब त सद्गुरुको हृदयमा भागवत नै सुन्नुपर्ने रहेछ भन्दै जाँदाखेरि पनि भागवतका पनि सार चाहिँ रास पञ्च अध्याय रहेछ नि त। यो पनि हजुरको कानमा मैले हालिसकेको छु, त्यो पनि सार निकाल्यो नि त। हेर्नुहोस् है, हामीले आँपको कोया मजाले चुस्यौँ, ओ कति मिठो आँप हो भनेर दुई कानलाई उत्रेर गएर कोदालोले खनेर बीज पनि रोपिदियौँ है आँपको त्यो है। अब त्यो कहिले फल्छ, 10 साल लाग्ला फल्न, तर मैले रोप्दाखेरि 80 वर्षको घरको बाजेले रोपे पनि अब 20 वर्ष 10 वर्षमा फल्ला, अब 10 वर्ष बाँच्छन् बाँच्दैनन्। तर भित्रबाट के छ भने म मरेँ भने पनि यो आँप खान्छ नि त भन्दाखेरि मेरो म मरे पनि यो ठुलो रुख हुन्छ, त्यहाँदेखि नातिहरूले यसको पलङ बनाउँछन्, यो काठ काममा आउँछ, यो जुन लामो लामो पात छ यो कलशमा काम आउँछ भन्दा यी पात बोक्रा हाबीजाबीहरू आँप रोपेको हुँदैन क्या। त्यो कोया रोपेको चाहिँ त्यसको रस चाहिँ दिमागमा छ र त्यो रसलाई टार्गेट, त्यो चाहिँ सार हो नि त। पछि आँप फलेपछि पनि त्यो रस 10 वर्ष बादमा त्यसको रस नै याद भइरहेको हुन्छ। एक्ज्याक्टली लाइक that भागवतको वास्तवमा रस चाहिँ के भन्दाखेरि रास पञ्च अध्याय हो, त्यो रस चाहिँ टार्गेट हो। देवचन्द्र महाराजको कुरो बुझ्नु भएको छ। अब 14 वर्षको कुरो 5110 दिन, दिनमा 9-9 घन्टा सुन्नु भनेको मामुली होइन नि त। त्यसले गर्दाखेरि हामी के गरौँ भन्दा श्रीकृष्ण प्रेम धर्म सिद्धान्तको सारमा बेसिक स्टोनमा श्रीमद् भागवत चाहिँ आएकै कुरा। अब कतिजना चाहिँ यहीँ रोकिएर के गर्छन् भन्दाखेरि ए तेरि प्रणामीले त भागवत सुन्नुपर्ने, सदुगुले त भागवत सुनेको भनेर। महाराज भागवत मात्रै सुनेन नि, भागवत सुनेर अगाडि चाहिँ के के भयो त्यो पनि त जान्नु पऱ्यो नि त। हो, अब भागवत सुनेर चाहिँ पछि अलिकति ज्यादै सुन्नेले के गर्छन् भन्दा ए प्रणामी धर्मको उद्गम चाहिँ भागवत नै रहेछ नि त भनेर। हेर्नुहोस्, वैज्ञानिक उसमा के भन्छ भन्दा फल लाग्छ नि होइन, फल फल्छ नि, फल फलेर तयार भइसकेपछि रस चाहिँ नि सोमरस अरे नि त, चन्द्रमाबाट आउँछ अरे क्या त्यो रस चाहिँ। त्यो उधैबाट गोबर र खाद र पानीको चाहिँ तयारी मात्रै हो, वास्तवमा फलमा रस चाहिँ नि जुन चाहिँ त्यो सोमरस भनेर शास्त्रले भन्छ क्या, त्यो चाहिँ चन्द्रमाबाट आउँछ अरे। एक्ज्याक्टली लाइक that Bhagwat चाहिँ आधार हो कि, तर तारतम बानीको रस चाहिँ नि माथिबाट आएको राज्यकै अङ्कुर हो नि त, परमधामकै प्रेम हो, भागवतबाट आएको प्रेम चाहिँ होइन, त्यो चाहिँ तयारी चाहिँ हो।
त्यो चाहिँ निट एन्ड क्लिन हुनुपर्छ। फेरि त्यो भएर सद्गुरु प्राणायाम धर्मको त भागवत नै भएछ, मूल भागवत छोडेर चाहिँ किन यिनीहरू फेरि भनेर त्यस्तो खालको शङ्का हामीलाई पनि आउँछ, हाम्रो सन्तानलाई पनि आउँछ, सन्तति पनि आउन सक्छ। यो राम्रो वितक सुनेर पनि ती अड्किने होइन, साङ्गो पाङ्गो सुन्नु पऱ्यो नि त। हो, यो अर्थमा चाहिँ हामी त्यो पनि टार्गेट राख्दै जानुपर्छ है अगाडि। र अब सद्गुरु देवचन्द्रजी महाराजले भागवत सुन्नु बस्दाखेरि कस्तो प्रकारले सुन्नुभयो भन्दा याद राख्नु होला, पहिले ऋषिहरूले कसरी सुनेका छन्, ऋषिहरूले गुरुको मुखबाट सुनेर श्रुति हुन्थ्यो क्या, त्यति गहिरो हुन्थ्यो। अब अहिले पो अब छैन, हाम्रै पहिलाका ब्रेनको पनि एउटा त्यो क्यापेसिटी जुन रिसेप्टिभ जुन क्यापेसिटी छ ब्रेनको, त्यो पनि त त्यति बेलाको ऋषिहरूको जमानाको हुन्छ होइन। अब अहिले अब मेरो आमाले क ख ग घ नै जान्नुहुन्न थियो, तर भजन सुनेपछि एकैपल्टमा दोहोऱ्याउनु थालिहाल्नुहुन्थ्यो, गाउनु थालिहाल्नुहुन्थ्यो। कान चाहिँ त्यति सार्प र ब्रेन चाहिँ त्यस्तो छ। 100वटा भजन गाउनुहुन्थ्यो आमाले, भक्ति गर भक्ति गर भक्ति गर सबले भनेर आमाले यति मिठो भजन गाउनुहुन्थ्यो। गुरुजीले, बडे गुरुजी खुब ध्यानले सुन्नुहुन्थ्यो। कर्ण पण्डितजीले ए लीलाबाई त्यो भजन गाऊ भन्नुहुन्थ्यो क्या, डायरी सायरी छैन। त्यसो सुन्ने। अब अहिले हाम्रो जमानामा एउटा चोपालाई 10 पल्ट घोक्दा पनि मुस्किल पर्छ। भन्नुको अर्थ त्यो क्यापेसिटी पनि हेर्नु पर्दछ। र त्यति बेला श्रुति भएर कानले सुन्थे, र पछि आएर वेद किन लेख्यो भन्दा अब बिस्तारै बिस्तार खाने खोराकमा पनि अब देशी घी पाउँदैन, डाल्डा मिश्रित हुन्छ भनेर अब ब्रेन वास हुँदै गयो नि त। त्यसले गर्दाखेरि सद्गुरुको समयमा सद्गुरुले सुन्ने जुन शक्ति क्षमता जुन छ त्यसलाई चाहिँ हामी यसरी लिनुपर्छ। जस्तो व्यासजीले लेखे, गणेशले सुने, लेखे अरे क्या। त्यति बेला पनि त्यहाँ गुरु शिष्यको बातचित भएको छ। म एउटा शब्द छुट्नु हुँदैन नि भनेर व्यासजीले भने, गणेशले भने म रोकिनु चाहिँ हुँदैन नि भने क्या, म लेख्दाखेरि रोकिनु चाहिँ हुँदैन नि फेरि भनेर। व्यासजीलाई पनि अब रोकिनु भएन, बोल्नु पनि पऱ्यो होइन। अनि उता रोकिनु हुँदैन भनेको छ फेरि, अनि छुट्नु पनि हुँदैन भनेको छ। दुईजनाको बहुत मिठो डायलग छ। अब व्यासजी र गणेश मिलेर अब पुराण लेखे, वेद लेखे, जो पनि लेखे। हेर्नु है हो, सद्गुरु देवचन्द्रजी महाराजले त्यस्तो इच्छा र भित्र आत्मीय प्यास, श्रोता पनि यस्तो श्रोता कि पुष्ट मर्याद परवा मर्याद पुष्टमा आएर पुष्टको पनि पुष्ट दर्जामा it is for my sake, मलाई नै, मैले नै सुन्नुपर्छ, मेरै लागि हो भन्ने चाहिँ त्यो दर्जाबाट उहाँ सुन्दै हुनुहुन्छ। अब यसरी सुन्दा के भयो भन्दाखेरि उहाँले यस्तो कि एक एक शब्द विवेचन गर्दै हुन्थ्यो उहाँले। सविता दाहालजीको मोबाइल कृपया। र यस्तो प्रकारले उहाँले सुन्नुभयो। अब हेर्नु है, अब यो फाइनल कुरा हो हाम्रो कि सार त रास हो, त रासको सार पक्र्दा पक्र्दा अब के भने त्यो सुनाउनेले कन्टिन्यू रास मात्रै सुनाउँदैन नि, उनको त दिनमा 3 पल्ट हो, कुन मजल, बिहानको मजल कहाँ पुगेको छ, कति अध्याय पुगेको छ, कति स्कन्द चल्दैछ, दिउँसोको जुन छ त्यो कति अध्याय चल्दैछ, श्रोता अलग अलग आउँदैछन्, बेलुकाको अध्याय कुन हो, दिनमा 3 बार एपिसोड त चल्छ, तर अलग अलग मजल छ, तर तिनटैमा देवचन्द्रजी हुनुहुन्छ। बिहान भ्याउने बिहान आउँछन्, दिउँसो भ्याउने दिउँसो आउँछन्, बेलुका भ्याउने बेलुका आउँछन्, तर देवचन्द्र तिनटै एपिसोडमा हुनुहुन्छ भनेपछि कतिपल्ट चाहिँ भागवत आवृत्ति भयो है। अनि जहिले पनि बन्सी बज्छ, अनि गोपी यहाँ दौडिन्छन्, अनि परीक्षितले प्रश्न पुच्छ, सोध्छ, भागवत त्यहीँ अड्किन्छ क्या। हो, त्यो चाहिँ मेन कुरो छ, भागवत त्यहीँ अड्किन्छ, मतलब रास त्यहीँ अड्किन्छ। यो चाहिँ सद्गुरुले मात्र असह्य भएको छ। यदि परीक्षितले प्रश्न नसोधेको भए, अब आयो प्रश्न, यदि परीक्षितले प्रश्न नसोधेको भए सुखदेवले रास चाहिँ कस्तो वर्णन गर्थ्यो होला? बस यो चाहिँ सबै, यो आज पनि कसैको पण्डितको दिमागमा यो कुरो आउँदैन। मैले भनेको थिएँ योभन्दा पहिला एपिसोडमा सायद कि हनुमान प्रसाद पोद्दारजीले जुन बनारसबाट, गोरखपुरबाट जुन भागवत छ त्यसको त्यो दोस्रो भोल्युमको त्यहाँ टिकामा हेर्नु होला, त्यो रासको माथि विभिन्न मान्छेले एउटा रासको माध्यमबाट, भागवतको माध्यमबाट सुन्दै जाँदाखेरि त्यहाँनिर हनुमान प्रसाद पोद्दारजीले एउटा आर्टिकल लेख्नु भएको छ, किनभने मान्छेले रासको विषयमा, कृष्णलीलाको विषयमा धेरै शङ्का उपशङ्का गरे भनेर चाहिँ उनले एउटा आर्टिकल लेख्नु भएको छ कि कृष्ण को हो वास्तवमा, रास के हो वास्तवमा, यो चैतन्य स्वरूप भनेको के हो भनेर भयङ्कर दह्रो पोइन्ट दिनुभएको छ। तर त्यहाँ पनि परमात्माले उनको अन्दरमा के गरिदियो भन्दाखेरि लेख्दै लेख्दै जाँदाखेरि यस्तो चिन्तन गरेर लेखे कि सँगसँगै कुद्नु पऱ्यो नि त, श्रीकृष्ण सँगसँगै कुद्नु पऱ्यो नि त। जाँदाखेरि रासमा प्रवेश जानु खोज्दाखेरि परीक्षितको प्रश्नले गर्दाखेरि यहाँ रास अधुरो देखिन्छ भनेर भनेको छन् क्या। त्यहाँ पनि हेर्न, यो धेरै पछिको कुरा हो। देवचन्द्रजी महाराज 400 वर्ष अगाडि नै यो कुरो आइसकेको छ कि यहाँ केही न केही रासको महाकारण छुपेको हुनुपर्छ भनेर। बस श्री कृष्ण प्रणामी धर्म यानि तारतम भन्ने चाहिँ के हो भन्दाखेरि यो तारतम चाहिँ where the shastra ends तारतम begins भन्छ क्या। जहाँ शास्त्र खत्म हो जाता है तो तारतम प्रारंभ होता है। तो आइए, यो अभी शास्त्र पक्ष है। तो मैं आपको ये म यो भन्दैछु कि अब देवचन्द्रजी महाराज हामी श्रोता बनाऊँ है, होइन? अब याद गर्नु होला, सद्गुरु महाराज यसरी दिनमा 3-3 टाइम सुन्दै हुनुहुन्छ। अब सुन्दाखेरि सुन्दा सुन्दा कस्तो भइसकेको छ भन्दाखेरि नि, प्रहलादको कुरा आउँछ, देवचन्द्र महाराज प्रहलादै रूप हुनुहुन्छ। ध्रुवको कुरा आउँछ, ध्रुव जस्तै भएर तपस्या गर्नुहुन्छ। मतलब ध्यान त्यति साह्रो त्यही रूपमा भएर जो जो प्रहलादको हृदयमा घटना घटेको हुन्छ नि, त्यो देवचन्द्रमा छ्याङ्गै देख्नुहुन्छ क्या, त्यस्तो बारिकी। त्यसै कारण त त्यहाँनिर त्यो भागवत सुन्दाखेरिको प्रसङ्ग, आहा, एकादशीको दिन कथा हुन्थ्यो भागवत कथा, द्वादशीको दिन हुँदैन थियो, द्वादशीको दिन भागवत कथा हुँदैन थियो। देवचन्द्रजी महाराजले एकादशीको दिन कथा हुन्छ अनि भोजन गर्नुहुन्छ, द्वादशी दिन कथा हुँदैन, आत्माको खोराक पुग्दैन, म किन शरीरलाई खोराक दिनु भनेर द्वादशी दिन भोजन गर्नुहुन्न। अब श्रोताहरू जम्मै एकादशीको व्रत गर्नेछन्। अनि त्यो एकादशीको व्रत गर्नेहरू अब त्यही त हो, दुश्मन त हुन्छै हुन्छ। त त्यो किन घटना घट्यो भन्दा यो देवचन्द्र आएपछि मात्रै भट्टजीले प्रसङ्ग खोल्नु, नयाँ प्रसङ्ग खोल्नुहुन्थ्यो। देवचन्द्र टाइम त बिफोर टाइम नै आउने हो, तर एकाच कहिले कहिले अलिकति ढिलो छुट्यो भनेदेखि देवचन्द्र नआइकन भागवतको श्लोकै उच्चारण गर्दैनन्। ती चौधरीहरू धनाढ्य धनाढ्य रिटायरमेन्टहरू सुन्दैछन्, तिनीहरूले शङ्का गरे, यो देवचन्द्र मात्रै खास यसको श्रोता हो क्या, हामी चाहिँ क्या यहाँनिर घाँस काट्नु आएको भने जस्तो नि त। अनि त्यस्तो खालको भएर चाहिँ तँलाई यो हे पण्डितजी, तिमीलाई यो देवचन्द्र भन्नेले कति दिन्छ एक्स्ट्रा पैसा, नभए तेरो घर व्यवहार त हामी चलाउँछौँ त, त्यो आउँदा मात्रै खोल्नुपर्ने के हो भनेर भन्छन् क्या। त्यति बेला भट्टजीले भन्छन् खास श्रोता चाहिँ यही छ नि त भन्दाखेरि हामी चाहिँ के त्यसो अब सोना भन नि त, हिजो मैले कहाँको मजल सुनाएको थिएँ भन्दाखेरि छैन, 6 महिना अगाडि कहाँको सुनाएको थिएँ भन्दा भन्दै देवचन्द्रजी आइपुगे। देवचन्द्रजी आजको मजल कहाँ भन्दा आज यहाँ हो भनिहाल्नुभयो। अनि हिजो यहाँ थियो, अच्छा 6 महिना अगाडि, 6 महिना अगाडि यहाँ थियो, 6 महिना अगाडि आजको दिन यहाँ थियो गुरुजी, 6 वर्ष अगाडि, 6 वर्ष अगाडि यो टाइममा यहाँ थियो गुरुजी भन्दाखेरि त त्यति बेला पो दङ्गै परे होइन। त्यस्तो थियो देवचन्द्रजी। त्यो 3-4 वर्ष, 6 वर्ष, 8 वर्ष अगाडिको अहिलेको घडीमा आजको दिनमा चाहिँ त्यो मजल कहाँ पुगेको थियो भन्ने कुरो ठकठक श्लोकै बताइदिनुहुन्छ देवचन्द्रजी महाराज। अब हाम्रो दिमाग त अस्तिको एपिसोडमा के थियो भन्नेको थाहा हुँदैन, श्रोतालाई पनि छोड्नु वक्तालाई पनि थाहा हुँदैन, अब कहाँ पुग्छ पुग्छ अब मजल होइन। देवचन्द्रजी महाराजलाई 6 वर्ष अगाडिको एपिसोड थाहा छ अब होइन। त देवचन्द्रजी महाराजलाई अब यही जग्गामा म अलिकति दृष्टान्त दिन्छु। कौरव पाण्डवको जब गुरु थिए, गुरुकुलमा थिए, युधिष्ठिरलाई सत्यम वद धर्मम चरको घोक्नु लागेको थियो। युधिष्ठिरले 6 महिनासम्म घोक्न सकेन, नसकेपछि बुद्धु भए उनी। अनि सबैले चिन्ता गर्न थाले, सुनाउँदैनौ तिमी, त्यति सक्दैनौ सत्यम वद धर्मम चर भन्दाखेरि म कोसिस गर्दैछु भने। ए आज पो थाहा भयो सत्यवादी युधिष्ठिर नाम चाहिँ किन बसेको भन्दाखेरि चाहिँ सत्यम वद मात्रै होइन, उनी जीवनको रग रगमा सत्य हालेको रहेछ नि त, हामी त मुखले घोक्ने मात्रै रहेछ नि त सत्यम वद। त्यो हिसाबले हो भने त अहिले सत्यम वद भइसकेकै छैन नि त। हो, भागवतको एक एक श्लोक र त्यसको प्रसङ्ग र त्यहाँ देवताहरूदेखि लिएर लोकालोकदेखि लिएर त्यहाँका नारायणका विवेचनहरू लिएर त्यहाँका सबै चाहिँ देवचन्द्रजी महाराज छाङ्गै देख्नुहुन्छ र रासमा प्रवेश हुनुहुन्छ क्या। बंसी बज्दाखेरि चाहिँ अरूले कानले सुन्छन्, देवचन्द्र चाहिँ बंसी बज्यो, गोपियाहरू जस्तोको तस्तै बर्तनहरू छोडेर सबै कुरो छोडेर योगमायामा प्रवेश भए भन्दाखेरि उनको यो भौतिक देह सक्यो, अब योगमायाको धारण गरेर उहाँ रास रमेर मस्त रम्नु खोलेको यो परीक्षित त्यसको कर्म। त्यो रास त अनि भगवान् श्रीकृष्ण त धर्म स्थापना गर्न आउनु भएको, परस्त्रीको साथसँग रास रम्दाखेरि के धर्म बच्यो र भनेर फ्याट्टै बिचमा सोद्धाखेरि त सुखदेव महाराज त सरक्क भएर के यस्तो गधालाई चाहिँ, हुन त भनेन सुखदेवले गधा, म चाहिँ भन्दैछु यसलाई एउटालाई एक हप्ता रामायण सुनाएछ भने लास्टमा राम्रो श्रोता रहेछ भने के बुझ्यो रामायण भनेको? रामायण यो राम रावण था कि रावण राम था ये समझ में नहीं, राम राक्षस था कि रावण राक्षस था ये समझ में नहीं आया भन्थ्यो अरे क्या। अनि त्यो श्रोतालाई पनि झोक चलेछ, यत्रो एक हप्ता सुनाएको झन् आशा गरेको श्रोता यसो भन्छ, देखो भाइ न राम राक्षस था न रावण राक्षस था, राक्षस तो तू था, राक्षस तो मै था, और तू जैसे राक्षस को सम्झा नहीं सका भन्थ्यो अरे क्या। एउटाले कस्तो राम्रो बिचरा त्यो पण्डितजीको कथा सुनेर चाहिँ रुँदो रहेछ नि क्या आमै होइन। अनि श्रोतालाई पक्कै चाहिँ राम्रो श्रोता रहेछ भनेर वक्तालाई चाहिँ त्यही बोजूलाई हेरेर चाहिँ सुनाएको आँसु झारेको झारेको बोजूले। अनि त्यहाँदेखि सकेपछि हजुरआमा हजुरलाई चाहिँ मेरो कथामा केले चाहिँ साह्रै दिल छुयो, आँसु चुहाएको चुहाएकै हुनुहुन्थ्यो भन्दा, खोइ यो कथा त त्यस्तै हो कि अस्ति एक हप्ता पहिला मेरो घरमा त्यस्तो तपाईँको जस्तै दारी भएको लामो बोका थियो कि त्यो मरेको थियो, त्यो बोकाको याद आएर चाहिँ रुएको भनेर। अब कहाँ बोका कहाँ कथा, यस्तो छ त संसार त। त्यसले गर्दाखेरि भन्नुको अर्थ श्रोताको भक्त दर्जा के हो? पुष्ट मर्याद यी श्रोत दर्जा, वक्ताको पनि त्यही दर्जा। आज देवचन्द्रजी महाराज जुन सुन्दै हुनुहुन्छ कि नक्सा उत्रिन्छ, जब त्यहाँनिर परीक्षितले प्रश्न सोधे, यस्तो प्रश्न सोधे सुखदेवको जीवनै बर्बाद भयो। के भयो भने सुखदेवले त सार अति सार ल्याएर श्रीकृष्ण त उनको इष्ट हो, सुखदेवको त श्रीकृष्ण त इष्ट हो, इष्टमाथि आरोप भयो कि धर्म नाश गर्ने, पर स्त्री शब्द प्रयोग गरेर मेरो इष्टमाथि दोषारोपण भयो। अब सुखदेव बोल्नै सकेन। गर्दाखेरि प्रेमसँग भनिदिए कि परीक्षित, श्रीकृष्ण भनेको चाहिँ नि गोपीको पनि, गोपिनीको पनि, गोप ग्वालको पनि आत्माको मालिक हो, सबैको मालिक हो क्या। वास्तवमा श्रीकृष्णको आत्मा चाहिँ बरु संसारले हरण गरेर चाहिँ मतलब बर्बाद भएको छ, बरु उनीहरूले आफ्नो आत्मालाई लिएर चाहिँ आफ्नो परलोकको यात्रा गरे भने यस्तो कुराहरू सम्झाए। सम्झाउँदाखेरि परीक्षितले ए साँच्चै तपाईँले हजुरले पहिले पनि भन्नुभएको बिर्सेछु मैले, हजुर अब सुरु गर्नुहोस् रास भन्दाखेरि त्यो त्यति बेला अब सुखदेव महाराजले भन्नुभयो, म जब सुनाउँदै थिएँ नि त्यति बेला म राजा थिएँ, त योगी थिइस् क्या, अब त म योगीको योगी त राजाको राजा, कहनेवाला उठके चला भने चाहिँ अब चाहिँ परीक्षित रुए, हे प्रभु अब यहाँ आएपछि जसले पनि मलाई कोस्छन् नि, मलाई श्राप दिन्छन्, मलाई सुनाउनुपर्छ, कन्टिन्यू गर्नुपर्छ भन्दाखेरि अब शिष्यको त्यो हेरेर ल ठिकै छ भनेर अब सुनाएको रास जुन छ नि भागवत महाको रास पञ्च अध्याय हो, यो चाहिँ सुखदेवको दिमागमा भएको रास हो, त्यो जोस ल्याएर भनेको रास छैन यहाँनिर। कुरो बुझ्नुभयो? देवचन्द्रजी महाराजलाई यहीँ नै पकडमा आयो, यहाँ केही गडबड छ। मैले भने हनुमान प्रसाद पोद्दारजीको आर्टिकलमा पनि अलिकति सङ्केत गरेको छु, यो पनि भने वर्तमान लेटेस्ट आर्ट्सको कुरा, राइटरको कुरा गर्दैछु म। देवचन्द्र महाराज जब यो कुरो खट्क्यो, अब त गएर सुन्नु त हुन्छ, अन्य अब लोकहरू त सबै सुनिसक्नुभयो नि त, सबैले जीवनमा देखिसक्नुभयो। अब ठ्याक्क आसनमा बसेपछि प्रसङ्ग जेसुकै चलोस् भागवतको, प्रथम स्कन्द चलोस् कि द्वितीय स्कन्द चलोस्, त्यसमा तर बसे आसन, त्यो आसनमा एउटै आसन बस्नु भएको छ, 14 वर्ष भइसक्यो होइन। अब त बस्ने बित्तिकै रास, अब भागवत अरू त आफ्नो कथा भागवतको त्यो अनन्त विचार चलिरहन्छ जस्तो याद गर्नु होला। भोजन गर्दै गर्दाखेरि तपाईँ के गर्नुहुन्छ, भोजनमा यो मैले हात उठाएँ, त्यहाँदेखि मुखमा हालेँ भनेर सम्झिनुहुन्छ कि दुनियाँभरको सारा बिजनेस माइन्ड गरेर भोजन पनि गर्दै हुन्छ नि। हिँड्दाखेरि एउटै यहाँ खाल्डो छ भने खाल्डो छ भनेर ताकेर मात्रै हिँड्नुहुन्छ कि धेरै विचारहरू छ। हो, हाम्रोमा छ नि त्यति क्षमता छ छैन, भात खाँदैछ, स्वाद पनि लिँदैछ, अरू कुरो पनि सोच्दैछ नि होइन। देवचन्द्रजी महाराजको मेन जुन स्पाइनल कर्ड, मेरुदण्ड जस्तो विषय टपिक चाहिँ, विषयवस्तु चाहिँ रास हो। त्यहाँनिर आत्मा अट्क्यो, त्यहाँ बसिरहेको छ, त्यो खोल्नु छ, उसमा त्यो अखण्ड रास भनेको चाहिँ कहाँ छ भने त्यहाँ छ सुरता चाहिँ। तर अन्य वृत्तिहरूले सबै प्रसङ्ग भागवत सुनिरहेको छ, त्यो आफ्नै कथा जस्तो सुनिरहेको छ, त्यति टाउको दुखाउनु पर्ने छैन त्यहाँनिर। तर खट्केको कुरो चाहिँ रासमा चाहिँ परीक्षितले प्रश्न नसोधेको भए रास चाहिँ कस्तो हुन्थ्यो। बस अब यति भएपछि एक दिन त जुरुक्कै उठेर ठ्याप्पै उनलाई भट्टजीलाई चरण पक्रेर प्रभु त्यो परीक्षितले उसको प्रश्न आयो, उसले उसको कर्मले प्रश्न आयो, मलाई त शङ्का छैन, मलाई चाहिँ सुनाउनुहोस् भन्दाखेरि त्यति बेला त्यो तपस्वी श्रोताको हातले स्पर्श गरेपछि भट्टजीको के भयो, उनको पनि ब्रेन हल्लियो। कुरो त तिम्रो सही हो, तर यहाँ भागवतमा छैन नि त त्यो हिसाबले मैले कसरी चाहिँ सुनाउनु भन्दाखेरि प्रभु तपाईँले त्यसो भन्नु भने कसरी हुन्छ भन्दाखेरि उसलाई नै सोध, बिहा सुखदेवलाई नै सोध भन्दाखेरि अब सुखदेव प्रकट भयो। यी कुराहरू हजुरलाई मैले अगाडि पछि भनेको छु, म बार बार यसै कारण भन्दैछु क्योंकि यो चाहिँ के हो भन्दाखेरि हाम्रो बेस कुरो हो, यो सिद्धान्तको बेस हो। पछि गएर तपाईँ सद्गुरु महाराज प्रवचन सुन्नुहुन्छ, प्राणजी महाप्रभु अगाडि बढ्नुहुन्छ, हरिद्वारमा शास्त्रार्थ गर्नुहुन्छ, छत्रसाल जगाउनुहुन्छ, 18,000 बानी राख्नुहुन्छ, तर यो कुरो चाहिँ बेसमा हो नि त। कहाँबाट चाहिँ फरक पर्दैछ अन्य सिद्धान्त र यो सिद्धान्त हो, यहाँ चाहिँ फरक पर्दैछ। त्यसले गर्दाखेरि यो कुरालाई बार बार जोड दिएर म भन्दैछु। त यहाँनिर देवचन्द्रजी महाराजको के भयो भन्दाखेरि जब यो प्रश्न आएपछि सुखदेव प्रकट भए। अब सुखदेवलाई यही प्रश्न राख्नुभयो, ओहो सुखदेव महाराज, अब यो प्रसङ्ग जुन भन्दैछु नि सुन्दर साथी, म हालाकि म आउटर लेक्चर दिँदैछु, तर मेरो एक एक पोइन्ट तारतम बानीमा आधारित छ है। यो अहिले प्रसङ्गको तारतम बानीको बेहद्द बानीमा छ। बेहद्द बानी जुन प्रकाश ग्रन्थमा छ हो, त्यो बेहद्द बानीमा छ यो कि जब प्राणजी महाप्रभु अहमदाबादबाट दिब्बन्तर जानुहुन्छ त्यति बेला नाउमा चढ्नुहुन्छ। नाउमा बसेको बेला त्यो नाउको माथि डन्ठीमा सुखदेव आयो, सुगा आएर रुन्छ क्या, सुगा आउँछ रहेछ, तप तप आँसु झारेको हुन्छ। प्राणजीले ए सुखदेव महाराज तपाईँ आउनु किन रुनुहुन्छ, तपाईँले धेरै दिनुभयो, तपाईँले त्यसरी तपाईँले रासको प्रसङ्ग नल्याएको भए कसरी अखण्ड रासको सङ्केत हुन्थ्यो र हामीलाई, होइन? त्यसलाई तपाईँले बहुत कुछ गर्नुभएको छ, तपाईँ चिन्ता नगर्नुहोस्। सुखदेवलाई सम्झाएको छन् क्या प्राणजीले त्यति बेला, हो त्यो बेहद्द बानीमा छ, हो यही कुरा हो। सुखदेव महाराज त्यहाँ प्रकट भएपछि प्राण सद्गुरुले भन्नुहुन्छ, प्रभु यो मेरो समस्या भयो, मलाई परीक्षितको कर्म मैले भोग्नु छैन, मलाई रास सुनाउनुहोस् भन्दाखेरि परीक्षितले भन्छ, सुखदेव महाराजले भन्छन्, देवचन्द्र तिम्रो प्रश्न एकदम सही हो, विवेचन सही हो, तर म रासको दृष्टा चाहिँ हुँ, देख्न सक्छु, तर मेरो प्रवेश छैन क्या, म प्रवेश गर्न सक्दिनँ र म त्यो प्रत्यक्ष बताउन सक्दिनँ। भएको के लीला छ भन्ने कुरो म देख्न सक्छु, अनुभव पनि गर्छु, तर बताउन सक्दिनँ। भन्दाखेरि तपाईँले पनि त्यसो भन्नुभयो भने म चाहिँ कसरी अनुभव गर्नु भन्दा रास खेलाउने लालालाई नै सोध भन्दाखेरि श्रीकृष्ण प्रकट हुनुभयो। त्यही चाहिँ जग्गा हो, लालदासीमा वितकमा भन्नुभयो वय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन। बस यो स्वरूपमा आएर चाहिँ तेस्रो दर्शन चाहिँ अब सद्गुरु महाराजले भएपछि यो चाहिँ हो कि एकदम जस्तो मकैको दानाको भित्र पहेँलोपना हुन्छ नि, जुन जर्मिनेसन पावर हुन्छ नि, स्प्राउटिङ पावर हुन्छ नि, पहेँलोपना क्या, हर चिजको बिचमा जुन उग्ने एउटा हुँदैन, एउटा अङ्कुर हुँदैन, हो त्यस्तै अङ्कुरको जग्गामा यो पुरा एपिसोडको यो पुरा धरतीमा ब्रह्म निरूपणको अङ्कुर हो यो गाडी। देवचन्द्रजी महाराजको लास्ट पोइन्ट आउँदैछ नि कि सद्गुरुको अगाडि श्री कृष्ण रासको स्वरूप प्रकट भएर चाहिँ तु कौन आई त क्यों कर, कहाँ तेरा वतन, नार तु कौन खसम के दृढ कर कहो वचन, तु जागत के निध में करके देख विचार, विदसारी या कि कोई जिमी के प्रकार भनेर पाँचवटा प्रश्न सोध्नु भएको छ। यो पाँचवटा प्रश्न चाहिँ प्रत्येक सुन्दर साथ यानि प्रत्येक धरतीको जीव ब्रह्मको खोजी गर्ने र मुक्तिको लागि तडपिने आत्माहरूको लागि चाहिँ यो पाँचवटा प्रश्न चाहिँ के हो भन्दाखेरि एकदम बीज हो यो चाहिँ। तु कौन, रामकृष्ण परमहंसले पनि विवेकानन्दलाई तु कौन नै सोधे गरेको हो। My talk with my master भन्ने किताबमा रमण महर्षिको पनि पहिलो प्रश्न हु are you छ, तिमी को हो? प्राणजीले पहिले आफ पहिचान भन्नुभएको छ, यो धेरै पछि आएर आएको कुरा हो। देवचन्द्रजी महाराजलाई त्यति बेला यो प्रश्न खासमा सोधेको छ परब्रह्म परमात्माले देवचन्द्रजी महाराजलाई, तु कौन आए त क्यों कर, हेर्नुहोस्। अनि सद्गुरु महाराज म को भनेर घरमा निक्लेको छ, को हम कस्य संसार, म को र संसार के हो भनेर निक्लेको। अनि हर खोजी आत्माहरू यसरी निक्लेको छ। सबको जीवनी पढ्नु होला। जीवनमा मैले 500 भन्दा बेसी सन्तको जीवनीहरू मैले पढेँ, सबको प्रश्न यही छ कि तु कौन आए त क्यों कर। अनि प्रत्येक मैले 500 भन्दा बेसी सन्तहरूको जीवनी पढ्दाखेरि के पाएँ उनीहरूको रुटिन भन्दाखेरि सबै सन्तहरू 3 बजीभन्दा पहिला उठेका छन् बिहान।
सबैको ब्रह्म मुहुर्तकै महिमा छ। र जीवनमा बिहान छिटो उठ्ने प्रसङ्ग पनि मैले त्यहीँबाट कन्फिडेन्समा आएको थिएँ। म बिहान 3:30 बजी चाहिँ मेरो निन्द्रा खोलिहाल्छु। कमसेकम अलिअलि त आफ्नो कुरा पनि गरौँ न हौ, प्राणनाथ प्यारे कि जय। भन्नुको अर्थ ती सन्तहरू देवचन्द्रजी महाराजको घडीमा यो जुन घडी छ, तु कौन आए त क्यों कर, अब उत्तर चाहिँ के दिनुभयो त सद्गुरु महाराजले? यति गरेपछि वेद पढेको, भागवत पढेको, यति उत्तर दिनु, उत्तर दिनु त कुन ठुलो गुरु? तु कौन? आइ महेन्द्र अधिकारी। कहाँ से आया? लोले से आया। कति सजिलो छ है प्रश्न दिनु, उत्तर दिनु। प्राणजीमा देवचन्द्रमा तु कौन? मैं देवचन्द्र। कहाँ है तेरा वतन? उमरकोट। यस्तो उत्तर दिनु त जसले पनि सक्थ्यो नि त। यहाँ प्रश्न के छ भन्दाखेरि पहिला ब्रह्मलोकमा सुखदेव सनकादिकले ब्रह्माजीलाई प्रश्न सोधेका छन् क्या पिताजीलाई, पिताजी तपाईँको उपदेश सुन्दै सुन्दै आउँदाखेरि यो मन र आत्माको धेरै कुरा गर्नुभयो, यो मन र आत्मा सजातीय हो कि विजातीय हो गुरुदेव पिताजी भनेर सोधेका छन् क्या। ब्रह्मसभामा ब्रह्मलोकमा भएको घटना छ कि सनकादिकले ब्रह्माजीलाई सोध्छन् कि आत्मा र मन सजातीय हो कि विजातीय हो भनेर सोध्छन् क्या, एउटै जाति हो कि अलग अलग हो भन्दाखेरि ब्रह्माजी चुप, एक सेकेन्ड चुप भए। अब म सजातीय भनौँ भने मन र आत्मा एउटै हुँदै होइन, त्यो मलाई पनि थाहा छ, तर अलग अलग हो भनौँ भने यिनीहरूले अर्को प्रश्न सोध्छ कि अलग अलग हो भने त्यसो दुइटैको खानदान कहाँबाट सुरु भयो त, मनको सुरुवात कहाँबाट हो, आत्माको सुरुवात कहाँ हो भनेर सोध्छ। अब त्यति बेला म भन्न सक्दिनँ, ब्रह्माजी चुप। तर यस्तो मास्टर माइन्ड लगाइदिए कि तुरुन्तै अब त्यो समस्याको समाधान त कोसँग हुन्छ र? विष्णु राजा हो, विष्णुको याद गरे, विष्णु टट्ट प्रकट भए हंसको रूपमा, हाँस क्या सेतुमा क्वाँ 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 गर्दै आइहाले। आउने बित्तिकै सुखदेव महाराज जो सनकादिक जुन तीन चारजना थिए, सनकादिकलाई यसो देख्ने बित्तिकै साष्टाङ्ग दण्ड प्रणाम गरिदिए चारजनाले। अनि यसो टाउको खोल्दाखेरि त हाँस पो छ। अनि हामीले हाँसलाई प्रणाम गरेको हो भन्दाखेरि त हाँस आप कौन है भनेर सोधेको छ क्या, तपाईँ को हो भनेर सोधेको। त्यति बेला हंस अवतारले भन्छ क्या, अघि चाहिँ के सोधेर के देखेर साष्टाङ्ग सोधेको, साष्टाङ्ग गर्नुभन्दा पहिला सोध्नु पर्ने थिएन, अघि चाहिँ के देखेर प्रणाम गरेस् भन्दाखेरि ए अघि आत्माले आत्मा देखेछ र प्रणाम गरेछ, अहिले चाहिँ मनले हेरेपछि, मनको चस्माले हेरेपछि मैले हाँस देखेको छु, ए अलग अलग रहेछ भन्छ। प्राणजीले यो तारतम्य बानीमा यो कोट गर्नुभएको छ। अनि भन्नुभयो प्राणजीले कि त्यति बेला विष्णुले के गरे भन्दाखेरि यामे महाविष्णु मन मन थियो त्रिगुण, त्यो मन त विष्णुकै हो, त्यो मनलाई खिचिदिए। हंस अवतार विष्णु आए, मन खिचिदिए, मन खिचेर आफ्नो राखेपछि आत्माले आत्मा देख्यो, प्रणाम गरे। जसै प्रणाम उठे मन छोडिदिए, मन छोडेपछि मनले त विचित्र देखिहाल्यो। हो, यो अर्थमा यो प्रसङ्गमा म किन यो कुरो गर्दैछु भन्दाखेरि देवचन्द्रजी महाराज यी कथाहरू त जम्मै सुन्नु भएको छ नि त, त्यसले गर्दाखेरि एक एक शास्त्रका घटनाहरूलाई उहाँले दिलमा लिनुभएको छ। र यति बेला तँ कौन आए त क्यों कर भन्दाखेरि मेरो यो मनको सन्तानको मान्छे नै होइन, म मनको सन्तानको, यो प्रश्न मनबाट आएकै छैन, यो आत्माबाट आएको छ, यो आत्माको विषयमा प्रश्न छ। तर आत्माको विषयमा त म आत्मा को हो, कहाँको आत्मा हो, म के हो भन्ने मलाई केही आइडिया छैन। त्यसले गर्दाखेरि सद्गुरुले के गर्नुभयो, it is better to keep quiet, बरु प्रश्न सोध्न गलत उत्तर दिनुभन्दा बरु चुपै लाग्नु ठिक छ भनेर चुप लाग्नु। तँ कौन आए त क्यों कर, नारद तु कौन खसम के। अनि त्यहाँदेखि लास्टमा तँ जागत के निदमे भन्दाखेरि अलिअलि जागेसम्म लाग्छ, अलिअलि निन्द्रासम्म लाग्छ, त्यो झ्यार झ्यार भयो, त्यो पनि क्लियर भएन। यो संसार कस्तो लाग्यो यिनी जिमीके प्रकार भन्दाखेरि यो जमिनको प्रकार, यहाँ त झुठै झुट छ, यहाँ यस्तो छ भनेर त्यो चाहिँ उहाँले अलिकति व्याख्या गर्नुभयो पछाडि, मतलब बानीमा आउँछ यो कुराहरू। अब रहेको कुरो त्यसो भए तिमीले आफूले आफूलाई चिन्दैनौ भन्दाखेरि आऊ म चिनाउँछु भनेर भन्दाखेरि चाहिँ तिमी चाहिँ परमधामको, हेर्दै अब तिमी परमधामको सुन्दर भए आत्मा भनेर भन्दाखेरि परमधाम शब्द त पहिलेदेखि सुनेको अडियो थियो, अब यहाँनिर भिडियो भयो। परमधाम भन्ने बित्तिकै झलझलका दिव्य परमधाम, तिमी यहाँको सुन्दर भए आत्मा भन्दा त आत्माको, तिमी एक्लै छौ न 12,000 भन्दा 12,000। अब अगाडि प्यारे सुन्दर साथी तारतम्यमा जति पनि शब्दहरू अहिले तपाईँ सुन्नुहुन्छ सद्गुरु महाराजलाई पहिले भिजुअलाइज भएको छ है, यो कुरो बुझ्नु। अब यहाँनिर तारतम्य बानीमा त अब त्यो सागर परमधामबाट एउटा गागरको रूपमा ल्याएको भने त प्राणजीले भनि नै हुन्छ, भन्नु नै हुन्छ।
है। त्यो परमधामबाट एउटा बालुको कण पनि धरतीमा आयो भने धरती उड्छ भन्नुहुन्छ। बालुको कण आयो मात्रै आयो भने पनि यहाँ त परमधामै उतारिदिनु भयो र पनि संसार बसिरहेको छ त, उड्नु पर्ने त संसार भन्ने आउँछ। भनेपछि एउटा बालुको कणले संसार उड्छ भनेपछि परमधामको चाहिँ परमधाम चाहिँ कस्तो छ हेर्नुहोस् हो। त त्यो दिव्य परमधामको दर्शन र त्यहाँको स्पर्शन, त्यहाँको प्रत्यक्ष जब सद्गुरुलाई हुन्छ त्यो बीजको रूपमा त्यति नै बेला छ। त्यो जम्मै झलझलाकार भइसकेपछि अब के भयो भन्दाखेरि जुन जुन शब्द तिमी यहाँ एक्लै छैनौ, 12,000 छौ, 12,000 देखि हुन्छ। या प्रेम संवादको कुराहरू भए, तिमीले खेल अक्षरको खेलमा आयो गर्दाखेरि भने अक्षर शब्द आयो नि, नयाँ शब्द आयो नि, अक्षर आउने बित्तिकै अक्षर अक्षरधाम देखा पर्यो। अक्षरले सपनाको संसार देख्यो भने बित्तिकै अक्षरको सपना संसार भन्दाखेरि नै आफू सुतेर त्यो सपनामा गएको जस्तो त्यो आफ्नो परात्ममा बसेर देवचन्द्र अक्षर अक्षर सपनामा सुतेको जस्तो काखमा छ नानी, नानी आमा काखमा छ, अनि आमा काखमा भएको नानी कालियो, कालिँदाखेरि आमाले बुझिन् यसले सपनामा बाख्रा देख्यो के देखेको नि, डराउन सपना देख्यो होला यो हल्यो भनेर आमाले थुमथुम्याउँछ। तर आमाको यति त्याग चाहिँ छैन कि यसले सपना के देख्यो भन्ने चाहिँ आमाले देख्न सक्दैन नि, होइन? त्यो चाहिँ अब दृष्टान्तको एउटा लिमिटेसन हो क्या, इक्जाम्पल एउटा लिमिटेसन हुन्छ कि सङ्केत चाहिँ हुन्छ। आमाले त्यो सपना त देख्न सक्दिनन्, तर अनुभव गर्छन् कि आफूले सपना देखेको अनुभव छ, त्यो अनुभवले देख्छन्, नानीलाई जगाउन पनि सक्छन्, ढकढक गर्छन्, फेरि नानी सुत्छ, कुरो बुझ्नुभयो नि। तर यहाँ राज्यको यस्तो कृपा कि देवचन्द्रजीले अक्षरले देखेको सपना भन्ने बित्तिकै आफूले आफ्नो परात्म देखेर अक्षरको सारा बेहदले देख्नुहुन्छ, अनि अक्षर देखेको सपना ए नारायण त यहाँ पो रहेछन् सपनामा, एकम बहुश्याम भने त नारायण पो रहेछन् भनेर एकम बहुश्याम यामे मा विष्णु मन मन्थे त्रिगुण ताथे थिरचर सबोधपन्न। अनि वेदमा पढेको थियो उन्मेष निमेषाभ्याम ब्रह्माण्ड प्रलयदयो, आँखाको एक पलको जति समयमा त अक्षर ब्रह्मद्वारा करोडौँ ब्रह्माण्ड बनिन्छ मेटिन्छ भनेर सुनेको थियो। छ्याङ्गै यहाँनिर त आमामामा अक्षरको त्यो सपनाको ब्रह्माण्डमा त यति विघ्न ब्रह्माण्ड कि अब पो अस्ति कुरा आयो कृष्णजीको, उहाँ कृष्णकोमा त्रिदेव गए अरे, कथा छ क्या, त्यो पहिल्यै सुनेको त सद्गुरु महाराजले कथा गएको थिए अरे। अनि कहाँबाट आएको तिमीहरू भन्दा मर्तलोकबाट आएको। कुन चाहिँ मर्तलोक हो तिमीहरू, कहाँको त्रिदेव हो तिमीहरू भन्दाखेरि कहाँको त्रिदेव, थुप्रो छ क्या त्रिदेव भन्दा तिमीहरू जस्तो त्रिदेव भनेर यस्तो भिडियो निकालिदिएको त आमामा त्रिदेवको ब्रह्माण्ड त कम्ती देखेन, ब्रह्मा विष्णु आफै छक्क पऱ्यो, हामी कुन चाहिँ ब्रह्माण्डको त्रिदेव हो भनेर त उहाँ भागवतमै पुराणमै यस्तो कथाहरू आउँछ हो। त्यो सबै कथाहरू जस्तै उनीहरू कन्फ्युज भएको त्रिदेव कथा सुनेको थियो। देवचन्द्रजी महाराजले त्यस्ता अनन्त अनन्त त्रिदेव त सुनेको, तर अक्षरको उन्मेष निमेष भ्याम आँखाको पल बन्द गर्ने र खोल्ने समयमा यति ब्रह्माण्ड बनाउँछ भन्दाखेरि त देवचन्द्रजी महाराज छ्याङ्गै अक्षर ब्रह्मको सपनाको लीला देख्नुभयो। सबै अडियो थियो, यहाँ भिडियो हुँदै आयो क्या देवचन्द्रजीलाई। गर्दै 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 अब तिमीलाई यो 12,000 ब्रह्म आत्माहरू खेलमा गएका छन्, तिनीहरूलाई जगाउनु पर्छ भन्दाखेरि कहाँ छन् तिनीहरू भन्दा म पठाउँछु नि, चिन्ता नगर भन्दा अनि के आधारमा पठाउनु, म तिमीलाई तारतम महामन्त्र दिन्छु भनेर अब सप्तकोटि महामन्त्र चित्त विभ्रमकारक एक एव परो मन्त्र कृष्ण इति अक्षरद्वयम भनेर सद्गुरुले पहिले हेरेर आएको। त्यसमा 7 करोड मन्त्रहरू छन्, सबै कन्फ्युजन गर्ने छन्, शङ्कास्पद छन्। तर कृष्ण नामको मन्त्रमा चाहिँ मुक्तिको साधन हो भनेर भनेका छन् भनेर चाहिँ यो कुरो त शास्त्रमा सुन्नुभएको थियो कृष्ण नामको लीला। जब निज नाम जब दिनुभयो, यति बेला तारतम महामन्त्र प्रदान गरिँदैछ है। तारतम महामन्त्र प्रदान गर्दाखेरि देवचन्द्रको नाममा शङ्का आउन सक्छ, कृष्ण नामको त पहिलेदेखि थुप्रो छ कृष्ण नामको मन्त्रहरू भन्दाखेरि त्यहाँनिर एड्रेस दिनुभयो कि अनादि अक्षरातीतवाला है भनेर, म चाहिँ अक्षरातीतवाला भनेपछि सोतो अब जाहेर भए सबै विधवतन सहित देवचन्द्रजी महाराजबाट त्यो जाहेर भयो भन्ने कुरा यो मन्त्रको च्याप्टर अलग हो। यहाँनिर के बुझ्नु परेको छ भन्दा यो तेस्रो दर्शनमा रासको त्यो आनन्द स्वरूपको समयको लीला अगाडि राखेर अब परमधामको ज्ञान र परमधामको नजरा दिएर अब तिमी मायामा भुलेका मतलब जीवहरूको उद्धारको निम्ति र परमधाम आएको आत्माहरूको तिनौँ सृष्टिको तिनै प्रकारको सृष्टिको लागि तिमीले यो मास्टर तारतम महामन्त्र अब तिमीले प्रदान गर्ने। अनि सबैले यही जप्छन्, यहीमा गर्छन्। अब आफ्नो जीवले आफ्नो भाँडा अनुसार आफ्नो पात्र अनुसार अनुभव गर्दै गर्दै आउँछन्। यी कुराहरू एकदम बीज रूपमा आएको छ। तपाईँलाई यो कुरोको लागि कुरानमा प्रमाण के छ भन्दाखेरि कुरानमा के भनेको छ भन्दा मोहम्मदले खुदाको दर्शन पाएर 90,000 हरफ सुन्दाखेरि चाहिँ धरतीमा कति समय बितेको थियो अरे भन्दाखेरि बैठी गर्मी नाटली हिल्थ्यो त उज्जवल भन्नुभएको छ क्या प्राणनाथजीले। मोहम्मदले खुदाको दर्शन गरेर जुल्फेकार अमृत स्वरूप खुदासँग भेट गरेर अलिकति उनले त्यो मोहम्मदले यो राज्यको यो गालाको एक तर्फ मात्रै दर्शन गर्दा त्यति गरेर बात गर्दाखेरि इन्डाइरेक्ट बात भएको छ, जरीमोतीको पर्दा अगाडि आएको छ, उनले क्लियर देख्न सकेको छैनन् तर बात भएको छ। 90,000 हरफ सुनेका छन् मोहम्मदले। त्यति बेला उनले भन्छ 30,000 तैँले जाहेर गर्नु, 30,000 लेखेर छोडिदिनु, 30,000 चाहिँ नबताउनु है, म आफै आएर बताउँछु भनेको छ मोहम्मदलाई। प्राणनाथजीले यो बानीमा उदाहरण उद्धृत गर्नुभएको छ र भन्नुभएको छ कि कति समयमा चाहिँ मोहम्मदले खुदाको दर्शन पायो भन्दा बैठी गर्मी नाटली भनेको जहाँ बसेको थिए, बसेको जुन तातो छ त्यो हटेको छैन। अनि उठेर गएर हात धुनु, भोजन गर्नलाई हात धुन जाँदा या नमाज पढ्नलाई उजु गर्नु जाँदाखेरि हात धुनु जाँदाखेरिको हात धोएको पानी हल्लिएको हल्लिएकै छ, बसेको गर्मी टलेको छैन, हात धोएको पानी हल्लिएकै छ, त्यो पनि शान्ति भएको छ। त्यतिको बिचमा उनले 90,000 हरफ सुनेका छन् भने र सद्गुरु महाराजले तारतम महामन्त्र प्राप्त गर्दा कति समयमा चाहिँ यो कुरो सुने? श्यामजीको मन्दिरमा बसेको एकै सेकेन्डमा सबै कुरो भएको छ। यो कुरो हाइलाइट गर्नु, यो चाहिँ दिमागमा राख्नुपर्छ। भनेको यो बीज हो, मन्त्रको व्याख्या हुँदैन, मन्त्र मन्त्रमै बस्यो नि त हो। यो चाहिँ पछि तारतम बानीमा फैलियो क्या। र सद्गुरु महाराजको यो प्रसङ्गलाई प्राणनाथजीले तारतम बानीमा भन्नुभयो कि खासी जानी खेडी जिमी जल सिच्यौँ आधार बोया बीज वतनका उग्यासो वही प्रकार। त्यो प्रसङ्गमा तारतम बानीमा कहीँ चौपाई छ कि खासी जानी, मलाई इन्द्रावती आत्मा खासी आत्मा जानेर सद्गुरु महाराजले खासी खेडी जिमी मेरो छाती रूपी जमिनमा खेडी भनेको हलो चलाउनु भयो, यानि ज्ञानको हलो चलाउनु भयो। ज्ञानको हलो चलाएर चाहिँ उहाँले के गर्नुभयो, बोया बीज वतनका तारतम महामन्त्रको बीज रोपिदिनु भयो, उग्यासो वही प्रकार। अब त्यो रास प्रकाश अद्भुत कलश हुँदै 14 ग्रन्थ भएर पुरा एउटा तारतमको वृक्ष बन्न गयो भनेर त्यो बीजको कुरा गर्नुभएको छ। त्यसर्थ प्यारे सुन्दर साथी, 18,000 वाणी हामी हेर्दैछौँ यता, हामीसँग छ, पूजा गर्छौँ, पढ्छौँ, तर बीज जुन छ त्यो फ्रेक्सन अफ सेकेन्डको समयमा अक्षरातीत परब्रह्म परमात्मा श्री राजीले सद्गुरु महाराजलाई त्यो तारतमको मन्त्र र यो सारा डायलग जुन छ परमधामदेखि लिएर पाताल, पातालदेखि लिएर परमधाम, राज्यको दिल कहाँसम्म, पहिलेलाई हक्के दिल में पीछे आए माहेनुर तापी हादी रूहन में इनमिद हुआ जौर, त्यहाँसम्म। अर्थात् एक पातसै अरसकी दूजा वाहेद त इसक्क ए देख्ला भने रुहौको पहिले दिल में लिया हक्क, यहाँसम्मको जुन छ नि त्यो पनि यसै बेला दर्शन भइसकेको छ। यानि सद्गुरुबाट कुनै राज्यले सद्गुरुलाई बीजको उसमा कमी राख्नु भएको, त्यसले कमी राख्नु भएको छैन। त्यसले गर्दा पहिला बीज मन्त्र, उसके बाद बीज तारतम, मतलब बीज तारतम, तारतम, तारतमको तारतम, त अनेकविध तारतम। त्यसै कारण 5 प्रकारको तारतमका लेहेर मोमिनहरू बताउँछन्। यो हो बीज तारतमको कुरा। त्यसर्थ सद्गुरु महाराजको यति प्रसङ्ग तपाईँहरूले सुनेपछि अलिकति मैले सानो रूपमा यति चाहिँ मैले भनिदिएँ। यो चाहिँ तपाईँ एकदम हृदयमा प्राइमेरी सुन्दै गरेको या अगाडि धर्ममा आउँदै गरेका या पुस्ता पुस्ताबाट प्राणायामी हुनुभएका महानुभावहरू र सन्ततिहरूले यो एपिसोडलाई चाहिँ दह्रो प्रकारले राख्नुहोला। अब अगाडि यसको व्याख्या चाहिँ तपाईँहरूले वितक चौपाई टु चौपाई वितकमा जाँदाखेरि भएन भने प्राचार्य महेन्द्र महाराजको युट्युब खोल्नुहोला, त्यहाँनिर वितक 264वटा क्लास, त्यहाँ वितक 1 घन्टा क्लास गरेर 264वटा एपिसोड छ, त्यो कन्टिन्यू सुन्नु पर्यो। यी प्रसङ्गहरू त्यहाँनिर हजुर। तर हृदयमा वितकको रग रग, किनभने वितक बिना बानी खुल्दैन है। यो वितक हो, यानि इतिहास हो, यो बानीको लागि चाबी हो। र यो जग्गामा सद्गुरु माता ठक्क सम्झेपछि ए समराइज गर्दैछु है, दर्शनको टक्क समय लिने अनि त्यहाँबाट तारतम महामन्त्र सुनाउँदाखेरि त्यो बीज हो, जसरी मकैको बीज बरको दानाको सानो हुन्छ, त्यो बरको दानाको सानो दानाभित्र पनि अनन्त दाना हुन्छन्, त्यो पनि सानो दाना फुटेपछि चाहिँ बटको वृक्ष हुन्छ। त्यसै गरिकन यति बेलाको यो मिलन जुन छ, दर्शनको प्रसङ्ग जुन छ, यो दर्शनको प्रसङ्गमा भएको जुन डायलग छ, त्यो डायलग चाहिँ हो तारतमको बीज। त्यसर्थ वेयर the शास्त्र एन्ड तारतम बिगिन्स, यहाँबाट चाहिँ सुन्दै आएको श्रोताहरूको र देवचन्द्र महाराजको श्रोताको फरक यहीँ नै भेटिन्छ। र मैले उदाहरण दिएको थिएँ, रेलवेको ट्र्याक आउँछ, आएपछि जहाँ पटरी फाटिन्छ, त्यो फाटेको ठाउँमा ठुलो हुँदैन, ग्याप हुँदैन, केसभरको ग्याप हुन्छ, तर रिजल्ट हेर्ने हो भने चाहिँ हजारौँ किलोमिटरको दूरमा डेस्टिनेसन हुन्छ। तर जुन फाटेको हुन्छ त्यहाँ। त्यसै गरिकन श्रोता सुन्ने, भागवत उपनिषद सुन्ने ज्ञानी ध्यानी बहुत भए। आउँदा आउँदै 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 सृष्टिको सुरुदेखि देवचन्द्रजी महाराजसम्म आउँदा आउँदा के भयो, देवचन्द्रजी महाराजकोबाट चाहिँ अब हद्द पार बेहद्द, बेहद्द पार अक्षर अक्षर पार वतन जागिन घर। यो चाहिँ त्यति बेला त्यहाँबाट छुट्टिएर चाहिँ अब कहाँ पुग्यो, अब चाहिँ पुग्यो परमधाममा। अब के भयो यता, ए दर्शन दिएपछि त्यहाँ दिँदाखेरि यो श्रीमद् भागवत ग्रन्थ छ नि देवचन्द्र, यो भागवत कागज तुम्हारा तुमै खुले कलाम, यो भागवत कागज तिम्रो हो, त्यहीँबाट यो खुल्छ है भनेपछि भागवत गर्ने अधिकार त तारतमलाई दिएको रहेछ नि खासमा त, होइन त। यो भागवत कागज तुम्हारा तुमै खुले कलाम, तिमीबाट मात्रै यसको अर्थ खुल्छ है भनेको रहेछ नि त। त्यसले आजको घडीमा साँच्चै भन्ने हो भने त भागवतको अर्थ गर्न त, भागवत गर्न त प्रणामीलाई मात्रै एलाउ छ, यानि तारतम होल्डरलाई मात्रै एलाउ छ। तर त्यो पनि अब सद्गुरुको जमानाबाट अहिले आउँदा आउँदा रामतिरी गङ्गा मैली हो गई, नत्र भने यहाँ कुरो त गहिरो छ। अब सद्गुरुले भन्नुभयो, ए अब भोलिपल्ट सद्गुरुले भागवत गर्न थाल्दाखेरि हेर्नु, एउटा कुरा याद गर्नु ल, सद्गुरुमा दर्शन भयो, जे होस् अब यो लामो छ डायलगहरू होइन, पछाडि पछि भन्दै जाउँला, सद्गुरुको यो जग्गामा यो प्रश्न आएको थियो भन्दै जाउँला समय मिल्यो भने। तर याद चाहिँ गर्नु होला, आँखा खुल्यो नि होइन, सारा भिजुअलाइज भयो नि होइन। भोलिपल्टदेखि अब भोलिपल्टदेखि यो कथा सुनाउनु हो भने, यो कुरो आफूले दर्शन पाएको कुरो सुनाउनु हो भने देवचन्द्रमा आधार के छ लु भन्नु त? तपाईँको सपना देखेको कुरा कसले पत्याउँछ? सपना देखेको कुरा म पत्याउँदिनँ, मलाई देखा भन्यो भने देखाउन सक्नुहुन्छ? देवचन्द्र महाराजलाई परमधामको कुरा गर्नुहुन्छ, मान्छेले देखा त भन्छ छैन, अब यो के देखाउनु? आँखा बन्द गर्दा परमधाम छ्याङ्गै खोल्दाखेरि संसार छ, के देखाउनु? जसरी हामीलाई सपना देखा भन्दा समस्या छ, देवचन्द्रजी महाराजलाई परमधाम देखा भन्दा समस्या छ। यो हुन्छ भनेरै उहाँले भन्नुभएको थियो दर्शन दिएको स्वरूपलाई। ती साथीहरू कहाँ छन्, म पठाउँछु भनेको थिएँ। त्यसले गर्दाखेरि त्यो मेरो कुरा बुझ्ने साथी पठाउँछु भन्नुभएको छ, छन् कि छन् कि भन्दा गङ्गाजी भाइ मिले, परमधामको धन भाइ, ए उता गर्ने, अरे त्यो त मेरै कुरा छ, अरे त्यो त मेरै कुरा छ लाग्छ भन्दा भन्दा 313 भयो क्या। 313मा त इन्द्रावती आत्मा प्राणनाजी आउँदाखेरि त त्यो इन्द्रावती आत्मा धामको भन्दा त छ्याङ्गै भयो है। यी परात्माका यी साङ्केतिक कुराहरू र सम्बन्धीले मात्रै बुझ्छ अरे क्या अब यो चाहिँ भनेर चाहिँ धेरै सद्गुरुसँग अब 34 वर्ष सद्गुरु महाराजले, 34 वर्ष कुन हिसाब, 74 वर्ष बस्नु भएको छ संसारमा, 40 वर्ष त साधनामै लाग्यो। दर्शन दिएपछि अब तारतम्य मतलब सद्गुरुले तारतम्यको सेवा गरेको भनेको 34 वर्ष हो। यो 34 वर्षमा 40देखि 74, 34 वर्षमा 313 आत्माहरूमा एउटा इन्द्रावती आत्मा चाहिँ अगाडि आएर चाहिँ अब यो कुरोलाई अगाडि क्यारी अन गर्नुभयो। त्यसो 312 चाहिँ 312 आत्मा जागे, तर इन्द्रावती आत्मा जस्तो रेस्पोन्सिबिलिटी उनीहरूले उठाउनु परेन। राज्यको हुकुम परमधाम राज्यको जुन रुटिन छ त्यो अनुसार चल्ने हो। र जे होस् अब सद्गुरु महाराजले भनेको कुरा देख्ने र पत्याउने, अनि सद्गुरुले भन्दै जाँदाखेरि उनीहरूलाई छ्याङ्गै हुँदै जानेहरू यिनीहरू भए क्या, यिनी आत्माहरू भए। कुरो बुझाइमा आयो? उदाहरण दिन्छु है म। तपाईँले सपना सुनाउँदाखेरि सामनेवाला साथीले तपाईँलाई यस्तो भन्दैन, सपना देखा चाहिँ भन्दैन। मैले त्यसै तपाईँलाई एउटा दिमागमा समस्या खडा गरिदिएको मात्रै हो, त्यो समस्या आउँदैन तपाईँलाई। तपाईँले सपना भन्दै जानुहुन्छ नि भन्दाखेरि तेरो सपना विश्वास गर्दिनँ, सपना देखा भन्दैन तपाईँलाई। किन भन्दैन भन्दा उसले पनि सपना देखेको छ नि त, अनि उसको मुख चिलाइरहेको छ, पैँचो लगाएको नि त त्यो। मैले देखेको सपना सुनाएको छ, पैँचो लगाएको, अनि उसले भन्छ उसको म सुन्छु नि त। अनि जीवनमा सबैभन्दा वेस्ट अफ टाइम चाहिँ अर्काको सपना सुन्नु, फाइदा के छ? सपना सुनेर के फाइदा छ? म त सपनामा यस्तो गएको थिएँ, उस्तो गएको थिएँ भने है। एउटा अमेरिकन, एउटा चाइनिज, एउटा नेपाली साउथ इन्डिया गएछ, कफी खाएछ। अनि त्यहाँदेखि गर्दै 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 लास्टमा सबै घुमघाम गरिसक्दाखेरि पैसाको 12 आना मात्रै बचेछ। अब छैन, के गर्ने, भोक लागेछ, तोस किनेर राखौँ भनेर एउटा तोस किनेर ल्यायो, तिनजनाले के खानु, अनि जसले राम्रो सपना देख्छ त्यसले खाने भनेछ। लु त्यसो भए अब सपना तोस चाहिँ राखेछ, ब्रेड राखेछ टेबलमा र सुतेछ। बिहान उठेर कसले राम्रो सपना देख्यो त्यसले खाने। ए इसाईले भनेछ, आम्मामा अमेरिकन इसाईले, म त जेरुसलेममा भगवान् ईसासँग के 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 भनेर अब उसले राम्रो सपना देखेछ। त्यो एउटा मुसलमान पनि रहेछ, मुसलमानले चाहिँ भन्छ म त अल्लाहको साथमा यस्तो यस्तो भन्छ। ला हिन्दूलाई परे मुस्किल, अब म चाहिँ कुन चाहिँ देउता, कम्ती देउता छैन, कोसँग गएको भनौँ भन्दा उसले चाहिँ देख्छ हनुमानसँग, म त हनुमानसँग यस्तो यस्तो भनेर चाहिँ हनुमानले यत्रो गदा उठाएर चाहिँ यस्तो यो तोस खान्छस् भने अहिले खा, होइन भने तेरो टाउको फुटाइदिन्छु भनेर भन्नुभयो। मैले त राति नै तोस खाइदिएँ, यसो हेरेर तोस त छैन रहेछ अरे, तोस तै खाएछ। That is the mind of Hindu हो क्या, हिन्दू खतरा हो नि त है। अब यी घटनाहरू अब त्यो सब त्यो खुदासँग गयो कि अल्लाहसँग गयो कि जेरुसलेम गयो कि को त्यो के देखा भनेछ त त्यहाँ। बरु हिन्दूले यो कुरो पहिल्यै थाहा पाएको थियो, के देखाउनु सक्ने, त्यसले मैले सक्ने, बरु तोस चाहिँ देखिन्छ भनेर तोस चाहिँ खाइदिएछ बरु, होइन। यो समस्या आउँदैन तपाईँलाई, तर पत्याउँछ तपाईँको सपना। किन भन्दा उसले पनि सपना देखेको छ। तपाईँले सपना भन्दै जाँदा नि उसले आफ्नो सपना रिकलेक्ट गर्छ क्या। अनि म उसलाई चिल्लाइरहेको छ, छिटो तेरो सपना सक्न, म पनि मेरो भन्छु भनेको छ क्या। तपाईँले आफ्नो सपना देख्दा उसले पनि आफ्नो सपना देख्छ। एक्ज्याक्टली लाइक that परमधाम आएको ब्रह्म आत्माहरूले हजुरको सर रङ्गमहल भन्दाखेरि मेरै धाम हो भनेर पुरा रिकलेक्ट हुन्छ। हो, सद्गुरुको प्रवचनद्वारा 34 साल ब्रह्म आत्माहरूलाई यही भयो भन्दै जानुहुन्छ। ए मस्त हो, यही जग्गाको लागि चाहिँ प्राणनाथजीले बानी भन्नुभयो, माहो माए गठानो, एक आपसमा यो कुरो चलिरह्यो, बाहिर आएन। अब बाहिर चाहिँ यो परमधामको ज्ञान बाहिर आउनको लागि राज्य महाराज प्रोग्राम बनाउँदै हुन्छ। अब इन्द्रावती आत्मा जागेपछि अहिले त श्रुति छ, देवचन्द्रले भन्छन्, परमधामको ब्रह्म आत्माले सुन्छन्, हृदयमा हजम गर्छन्। त्यो हजम गर्नेमा र जाग्नेमा इन्द्रावती र इन्द्रावतीको मुखबाट चाहिँ अब तारतम बानी शब्दमा बाहिर आएपछि चाहिँ अब चाहिँ पसरसी चौधै भवन, अब चाहिँ यो तारतम बानी सबको लागि खुल्यो। अब चाहिँ जीव सृष्टि पनि यो यही पढेर आउने हो, ईश्वरी पनि यही पढेर आउने हो, ब्रह्म आत्मा पनि यही पढेर आउने हो। आउने कसरी जाने कहाँ भने उनीहरूको भावनामा डिपेन्ड, तर ज्ञान चाहिँ यही हो भनेर अब चाहिँ विश्वले जीवले पायो मुक्ति। अब चाहिँ प्राणले भन्नुभयो दिया तुम्हारा पावही दुनियाँ चौधे तपक, हे ब्रह्मात्मा हो, अब तिमीले मुक्ति दिने समय आयो जीवलाई, र अहिलेसम्म उनीहरूको तपस्याको पनि कदर गर्नुपर्छ। यत्रो सृष्टि बन्यो कसको लागि? ब्रह्म सृष्टिको लागि बन्यो। जा कारण खेल रची शास्त्र विधि न कारण खेल विश्वही देखेपछि अर्धवेलेसी इन्न। यो त संसार त बक्सिसको रूपमा ब्रह्मात्माहरूलाई पो देखाएको रहेछन् भनेर अब ब्रह्मात्माहरू जागेर जड जतनको मुक्ति दिने समय यसरी आएको छ। र तारतम वाणी त हामीले अहिले देख्दैछौँ, तर म आजको एपिसोडमा के भने मैले कि यो तारतम वाणीको बीज जुन तारतम महामन्त्र जुन छ त्यो अवतरण हुँदा र यो डायलग हुँदाखेरि चाहिँ सद्गुरु महाराजलाई चाहिँ अडियो र भिडियो, पुरानो जमानामा रेडियोमा अडियो हामीले सुनेको थियौँ, हाम्रो जमानामा टिभीले साइन्सले बगलेर भिडियो देखायो। अहिले हामी अडियो सुन्दै पनि छौँ र भिडियो देख्दै पनि छौँ। म इन्डियामा यहाँ बोल्दैछु, हजुर अमेरिकामा मलाई देख्दै हुन्छ, अडियो पनि छ भिडियो पनि छ नि होइन। त्यस्तै देवचन्द्रको जमानामा आउँदा आउँदा के भयो, राजीव महाराजको प्रोग्राम अनुसार वेदमा चाहिँ अडियो मात्रै थियो रेडियो जस्तो, अब चाहिँ सद्गुरुमा पुरा भिडियै भएर चाहिँ पुरा प्रत्यक्ष परमधाम देखेर चाहिँ अब सद्गुरुलाई बताउँदा जाँदा अब ब्रह्म आत्माहरूमा इन्द्रावती आत्मा देखेर नक्सा बनाइ बनाएको चाहिँ अब 100 सिँढी चढके उपर जाइए 28 थम्ब अपार, दिव्य परमधामको एक एक स्याम्पल जुन छ अब यहाँनिर राखेर भन्नुभयो। हुन चाहिँ मैले सानो वर्णन गरेको हो, तर अब यो चाहिँ वहीँको कहूँ जुवा अकल और कलाम कहूँ अर्श अजिमा के मामती बैठे न ठौर, त्यो परमधामभित्र बसेर म वर्णन गर्छु। त यहाँको शब्द र यहाँको जीवाले कति म गर्न सक्छु र राज्यको हुकुमले मैले सानो एउटा कुरो चाहिँ बताएँ। अब चाहिँ आफै परात्म जगाएर उहीँ बसेर घुम्नु है, परमधाममा जागेर हेर है भनेर पनि सङ्केत गर्नुभएको छ प्यारे सुन्दर साथी। त्यसर्थ मैले भनेको सपना सामनेवालाले विश्वास नगरे पनि भन्ने कुरा गर्छै गर्छ, गरेर उसले सपना देखेको याद आउँछ। त्यसै गरिकन यी परमधामको आत्माहरूलाई तारतम बानीद्वारा परमधाम वर्णन गर्दाखेरि परमधामको आत्माहरूलाई झलझल्ती हुन्छ। भएन भने जीव हेलु गर्नुसँग, भएन भने जीवसँग सम्बन्ध लगाउनु भनिदिनु भएको छ, स्ट्रेट फरवर्ड। गुणमुख बोली भलो नमनाऊ, अगुण नराखौँ छानो, सतवस्तु देवान सत भएको सत्यमा यसमा दुःख मानो त मानो। चौपाई छिटो भयो होला, फेरि बिस्तारै भन्छु। प्राणजीले के भन्नुभएको छ भन्दा गुणमुख बोली भलो नमनाऊ। अपै महेन्द्र महाराज तपाईँ त कस्तो कस्तो भनेर म त्यो फुर्काउनु म जान्दिनँ, त यहाँ गल्ती छस् भनेर स्ट्रेट फरवर्ड म भन्छु भनेर क्या प्राणजी। गुणमुख बोली, मुखले बोलीमा गुण गाएर अवगुण नराखो छानो, त्यहीँभित्र भएको अवगुण म छुपाएर राख्दिनँ। सतवस्तु दियो भने सत भएको, सत्य वस्तुलाई म सत्य कुरो भन्छु, यसमा दुःख मानो त मानो, तिमी दुःख मान्छौ भने मान, किन जीव सृष्टिले परमधाम देख्नै सक्दैन, उसको त्यहाँ अङ्कुरै छैन, सत्य कुरो हो, तर देख्न सक्छ यदि ब्रह्मात्मासँग सम्बन्ध राख्छ भने। त्यसले गर्दाखेरि एते दिन त्रिलोकमे हुति जो बुद्ध सुपन्न, सो बुद्धजी बुद्ध जागृतले प्रगटे पुरी नहुतन्न।
अहिलेसम्म सपनाको बुद्धिले काम गरिराखेको थियो वेद भागवत उपनिषदहरू। अब जागृत बुद्धिले तारतम लिएर आयो। अब तारतम बुद्धिसँग तारतमसँग ब्रह्म आत्मा आएका छन्। हो, त्यो ब्रह्म आत्माहरूसँग चाहिँ सत्सङ्ग गर्यो भने जीवको उद्धार छ, स्पष्ट कुरा हो मेरो, होइन भने पुराण खोलेर हेर। राजा जन्मजयलाई व्यासजीले भनेका छन्, अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिणः यत् पूजा प्रभावेन एव जीव सृष्टि उद्धारणम। यो अभाविनो भविष्यन्ति कहिले नआएका आत्माहरू धरतीमा आउँछन् है। हो, यिनीहरूको पूजा गर्दाखेरि चाहिँ, यिनीहरूले भनेको मान्दाखेरि चाहिँ जीव सृष्टिको उद्धार छ है भनेर वेद व्यासजीले जन्मेजय राजालाई भनेका छन्। के पण्डितहरूले आँखा देखेनन्? उनीहरूले प्रमाण देखेनन्? देखे। अनि किन जागृत भएनन् त? जसरी हामी सरोज साहब देखेर जाएका छैनौँ त्यस्तै त हो नि। उता मात्रै किन दोष आउनु, यता पनि त हेर्नु पऱ्यो। आउनु पऱ्यो। यत्रो घरको कुरा बताइदिए, साक्षात बताइदिएका छन्, यति बितक देखाइदिएका सबै कुरो छ, र पनि हामी सुन्दा साथ आरामले सुतेर आएका छौँ। परमधाम कसको राम्रै मेरै त हो नि, जाइहालिन्छ नि भनौँ होइन। देवचन्द्रजी महाराजले अब अर्को एपिसोडमा हजुरलाई म के याद दिलाउन चाहन्छु भन्दाखेरि, मैले भुलेँ भने हजुरले सम्झाउनु हो। यहाँ यति कुरो याद राख्नु छ कि देवचन्द्रजी महाराजलाई हामीले सुनेर, भागवत सुनाएर, राज्य दर्शन दिएर, अनि तारतम दिएर परमधामको कुरा गरेर निकै माथि आइसकेका छौँ। तर एउटा कुरो अझै के गर्नुपर्छ भने, के देवचन्द्रजी महाराजले भागवत सुन्दाखेरि उनी नै फर्स्ट श्रोता हुन्? सद्गुरु महाराज भन्दा पहिला श्रोताहरू थिएनन् भन्दाखेरि याद राख्नुहोला, सद्गुरु महाराज भन्दा 183 वर्ष पहिला कवीर आएका छन् है। अनि देवचन्द्रजी महाराज भन्दा 167 वर्ष पहिला नरसिंह भगत आएका छन्, 167 वर्ष पहिला जुनागढमा नरसिंह भगत। नरसिंह भगतको जीवनमा त कृष्णै कृष्ण कृष्ण, यिनीहरूले भागवत सुनेका थिएनन्। सद्गुरु देवचन्द्रजी महाराज 112 वर्ष पहिला गुरु नानक आएका छन्, उनले पनि कृष्णको गुण गाएका छन्। हित हरिवंश 108 वर्ष पहिला आएका छन्। वल्लभाचार्य त देवचन्द्रजी भन्दा 103 वर्ष पहिला आएका छन्। उनीहरूले त भागवतको टीका पनि गरेका छन्। दशम स्कन्धको उनीहरूले गुणगान गाएका छन्। त देवचन्द्रजी महाराज जस्तो उनलाई शङ्का भेटेनन् उनीहरूले। खालि देवचन्द्र, हाम्रो देवचन्द्रले 14 वर्ष भागवत सुन्नु भनेर नाक ठडाउनुको के कारण हो? उनीहरू पनि त श्रोता थिए, उनीहरूले पनि सुनेका थिए, उनीहरूले के पाए? यी कुरो जान्न जरुरी छ। हेर्नुहोस्, यो दिवाललाई राम्रोसँग हेर्नु भने, यो दिवालमा भएको नक्सा राम्रोसँग हेर्नु भने अर्को दिवालमा जानुपर्छ क्या। त्यही दिवालमा टाँसिएर चाहिँ नक्सा राम्रो देखिँदैन, अर्को दिवालमा जानुपर्छ अनि देखिन्छ। त्यसै गरिकन अन्य श्रोताहरूले भागवत कसरी सुन्ने भन्ने कुरो जानेपछि मात्रै देवचन्द्रमा कसरी जान्नुभयो, कसरी चाहिँ सुन्नुभएछ भन्ने त्यो चाहिँ राम्रो नक्सा आउँछ। एकैतर्फ मात्रै भएर पनि क्लियर हुँदैन। त्यसर्थ यिनीहरूले चाहिँ यी आउने पहिलाहरूले चैतन्य महाप्रभु त देवचन्द्र आउनुभन्दा हरेराम हरेकृष्णको मूल अङ्कुर हरेराम हरेकृष्ण धुन त प्रभुपादले सुरु गर्नुभएको हो। तर उनले पनि चैतन्य महाप्रभुको चाहिँ अङ्कुर अगाडि बढाएको नि त। त्यो चैतन्य महाप्रभु जो 300 विद्यार्थी राखेर कलकत्तामा उनले संस्कृत विद्यालय खोलेका थिए। तर ठट्ट दिमागमा आयो वृन्दावन जानु पर्यो भनेर। भागवतमा वृन्दावनको कथा छ, गए वृन्दावन। अनि वृन्दावन जाँदाको त त्यो कहाँ कहाँ वृन्दावन, लक्षण चाहिँ थाहा छ यतै हो भनेर। तर उहाँ पुगेपछि जमिनमा नाच्न थाले अनि यिनी प्रेमको अवतार भए। त्यति बेला भनिन्छ त्यो ब्रजको त्यो कृष्णको धुलो जुन छ, कृष्ण तत्त्व जुन छ, त्यो त्यति बेला उनमा प्रवेश भएर अब कृष्ण अवतार भयो भन्ने प्रेमको अवतार भयो भने चैतन्यले मानिन्छ। त यस्तो कृष्णको त्यो ब्रजको टच गर्ने बित्तिकै नाच्ने चैतन्य महाप्रभु देवचन्द्रजी महाराज भन्दा 95 वर्ष पहिला आएका छन्, जब उनले कृष्ण धारा पठाएको फैलाएर गए। भनेपछि Devchandraji was not the first श्रोता। तर यत्रो श्रोताहरू आउँदाखेरि पनि सद्गुरु देवचन्द्रजी महाराजले कृपा चाहिँ कसरी भयो भन्ने कुरो यो सहुरमा पर्छ प्यारे सुन्दर साथी। त्यसर्थ सबै बुझेर चाहिँ भन्न सकिन्छ। एकपल्ट त्यति गरेपछि रहस्यमा चाहिँ हे मेरो सद्गुरु महाराज भन्दाखेरि चाहिँ बुझेर भनेको र नबुझी भनेकोमा लज्जत प्रकट हुँदैन क्या। त्यसर्थ सबैको दर्जामा श्रोता देवचन्द्रजी नै हो। तर शास्त्रले भनेको थियो भन्न चाहिँ गुरुरु ब्रह्मा, गुरुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात परम ब्रह्म भन्थे। कहाँ रहेछन् परब्रह्म भनेको त देवचन्द्रजी महाराजको भित्र तुम्हारे अंदर आकारमै आएकै बैठे हम, तिमी भित्र आउँछु म भन्दाखेरि पो धरतीले सद्गुरु पाएछ त। ए यो पर सद्गुरु र पो खोज त खोज त सद्गुरु पाइए, सद्गुरुसँग करतार, सद्गुरुसँग चाहिँ करतार परमात्मा भेटिन्छ भनेको त यही सद्गुरुको कुरा पो गरेको रहेछ शास्त्रले भनेर चाहिँ अब सद्गुरुको ज्ञानको पछि लाग्दा चाहिँ करतार परमात्मा श्री राजीको मिलन हुन्छ है भनेर चाहिँ कन्फिडेन्सको साथमा भनेको कारण यो हो।
भन्नको लागि पनि अरूको विषयमा जान्न जरुरी छ। बहुत बहुत धन्यवाद सुन्दर साथीजी। आज हामी यहीँ राख्दछौँ यो एपिसोडमा। अगाडिको एपिसोड फेरि राज्यको जस्तो हुकुम त्यस्तै गर्नेछौँ। प्राणनाथ प्यारे की जय।